धन्यवाद छ यहाँ सबैलाई। लु अब एकपटक माङ सेवा गरेर ध्यान भनेको चाहिँ माङसँग जोडिने विधि नै हो। र यो तपाईँहरूको अब अहिले प्रारम्भमा त्यो सबै कुरा बताएर त्यो स्थितिमा फेरि अटोमेटिक आफै कोसिस गर्नु भने बिथोलिन्छ। यो चाहिँ प्रक्रियागत जाने। अब भोलि गएर तपाईँको त्यो महागुरुले चाहिँ तपाईँको श्वास प्रश्वासमै त्यो के अरे सोसाम र चाहिँ जोडिने प्रक्रिया हुन्छ। त्यो चाहिँ अलिक अब 5-7 महिना पछाडि त्यो अभ्यास गरौँ। अहिले यो हाम्रो श्वास प्रश्वासलाई कन्ट्रोल गर्ने, मृगौलालाई ठिक बनाउने, मुटुलाई ठिक बनाउने, कलेजोलाई ठिक बनाउने, फोक्सोलाई ठिक बनाउने, श्वास प्रश्वास व्यायामलाई शरीरभरि प्रवाह गर्ने, हाम्रो शरीरभरिको भित्रको चाहिँ इन्फ्लामेसनहरू सबै आउट गरिदिने, अनि जब कञ्चन अवस्थामा पुगेपछि चाहिँ अनि त्यो विधि अप्नाउँदाखेरि ठ्याक्कै त्यो तपाईँको अब धर्मको ढोका कुल्चिनु भनेको चाहिँ समस्यामा पुग्नु हो। बाहिरी समस्या होइन, भित्रको समस्या। तपाईँको पूर्वको जन्ममा गरेको अनगन्ती चाहिँ त्रुटिहरू आउँछन्। भगवान् बुद्धले त्यसलाई चाहिँ मार भनेको छ। कतिवटा मारहरू आयो होइन, र त्यसको सामना गर्दै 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 जब त्यो हाम्रो चाहिँ त्यो हाम्रो सशक्त जीवनमा गरेको चाहिँ तपाईँको चाहिँ गल्तीहरू पत्ता लाग्दै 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 गएपछि चाहिँ अनि अन्तमा मात्रै त्यो समस्या समाधानको स्टेजमा तपाईँ चढेको बेला चाहिँ सम्मिङ चाहिँ तपाईँको चाहिँ शरीर र चाहिँ साम त्यस बेला चाहिँ सट्टै छुटेर चाहिँ माङसँग जोडिँदाखेरि चाहिँ मान्छे एकछिन प्राण पनि जान सक्छ एकछिन। कति त अब मऱ्यो भने त राम्रो भयो झन् होइन, त्यो त्यति बेला मरेको त अब सिधै माङमा लिन हुन्छ। अब योगिष्टहरूको भन्दा अब महागुरुको त्यो सेवा खाउनुमा इम्पोर्टेन्ट कुरा हो। कति कुरा त तपाईँको अहिले अब नै भएको छैन होइन, त्यो अध्ययन गरेर त्यो शब्दको अर्थ नजानेर पनि गरिबस्छन् होइन। मैले पनि विस्तार मात्रै बुझ्न सकेको थिएँ। त्यसले गर्दा त्यो प्रक्रियागत हामी चाहिँ हाम्रा चाहिँ के अरे पापदेखि मुक्त हुने अवस्थामा अहिले अब खानासाना खाएपछि हामी 1 घन्टा जति त्यो महागुरुको चाहिँ तपाईँको सेवा खाउनको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र अब त्यसले गर्दाखेरि हामीले अझ ध्यान प्रारम्भ गऱ्यौँ। ध्यानमा जाँदाखेरि अब शील भन्छ, त्यो शीलहरू पालन गर्नुपर्ने हुन्छ। अब त्यसमा हामी को को तयार छौँ? मैले धेरैजनालाई त्यो शील बताउँदा तर्सेँ। त्यो शील पालना नगरी ध्यानमा बस्यो भने यसो स्वास्थ्यको लागि लाभदायक, यसो बिमार हुँदा दबाई खाँदाखेरि यसो रोगहरू अलिक निको भए जस्तो हुने कुरा चाहिँ हुन्छ, तर त्यो पूर्ण रूपमा त्यो फलदायी हुँदैन। त्यसले गर्दा पञ्चशील भन्छ, 5वटा नियम, त्यो पालन गर्नुपर्छ त्यो ध्यानमा जाँदा।
जस्तै भने।
त्यसको लागि चाहिँ तपाईँहरूले तपाईँको अब अर्को बाजीको महिनामा आउँदा चाहिँ एउटा कपी चाहिँ 20-25 रुपियाँमा त आइहाल्छ, एउटा नोटबुक नै बोकेर पनि आउनु, अथवा यहाँ मनमा कण्ठ गर्नुहुन्छ भने पहिला कुरा चाहिँ इन्लाइटमेन्ट हो, ढाँट कुरा गर्नै हुँदैन। तपाईँ साह्रै ख्याल गर्नु, तपाईँलाई शक्तिशाली र कमजोर बनाउने कुरा नै त्यही हो। जब ढाँटिन्छ भौतिक वस्तु त आर्जन होला, तर आत्माबाट पाउने ऊर्जा चाहिँ फेरि फेरि जान्छ। त्यो एउटा पाउँदा अर्को गुम्छ, तर स्थायी पाउने र अस्थायी पाउने कुरामा छ। त्यो हामीले बुझिएन भने अस्थायीको प्रलोभनमा गयो भने स्थायी चाहिँ गुम्छ, तर स्थायी प्राप्त गऱ्यो भने अस्थायी पनि प्राप्त हुन्छ। त्यो छ सूत्र। त्यसले गर्दाखेरि ध्यानमा जाँदा इन्लाइटमेन्ट हो, ढाँट कुरा गर्नै हुँदैन। अनि मन हातले भन्ने त अलगै, मनले पनि चोर्नु। तेस्रो कुरा चाहिँ व्यभिचारी बुझ्नुहुन्छ नि, व्यभिचारी हुनु हुँदैन, त्यसले के हुनु हुँदैन। चौथो कुरो चाहिँ दुर्व्यसनी चिजहरू, शरीरलाई असर पर्ने चिजहरू खानै हुँदैन। हिंसा हत्या त परै छोडिदिउँ होइन, शरीरलाई असर पर्ने चिजहरू खानै हुँदैन। अहिले हाम्रो सत्याङ्गमा चिया होइन, बेसमारी चाहिँ चिया खान्छौँ नि त। चिनीमा त सल्फर डाइअक्साइड भन्ने केमिकल हुन्छ, त्यसले त पेटलाई त ध्वंस बनाइराखेको हुन्छ, तर हाम्रो थाहा हुँदैन। त्यसले गर्दा बरु चाहिँ ग्रिन टी खाने, गुलियो खान मन लाग्यो भने चाहिँ सक्खर खाने, सक्खरमा त्यो खालको चाहिँ के अरे केमिकल हुँदैन। अब पश्चिमीहरूले बनाएको चाहिँ चिनीमा त हड्डी नै हुन्छ गाईको। अब यहाँ हिन्दूहरूले त खाँदैनन् गाई, त्यसले गर्दा त्यो सल्फर डाइअक्साइड भन्ने केमिकल हाल्छ त्यसको चमकलाई कायम राख्नको लागि, कुहिन नदिनको लागि। त्यसले गर्दा गुलियो खान मन लाग्छ मह खाने, मह अब महँगो हुन्छ सक्खर खाने, सक्खर त सस्तै आउँछ। अनि तपाईँको त्यो दुर्व्यसनी चिजहरू भनेको त्यो माछा मासु जाँड रक्सी मात्रै होइन, हाम्रो शरीरलाई दिमागलाई असर पुर्याउने चिजहरू खानु हुँदैन। अहिले अब कोल्ड ड्रिङ्क्सहरू, जङ्क फुडहरू, फास्ट फुडहरू, रेड बुलहरू आइरहेका छन् होइन, एनर्जी दिने चाहिँ के अरे ड्रिङ्कहरू, त्यसमा प्रशस्त केमिकल हुन्छ। त्यो कोदोको प्युर रक्सीभन्दा पनि खतरनाक हुन्छ को। अब दोकानेको अगाडि भन्यो भने त रिसाइहाल्छ, रिसाउँछ नि त, उसको त व्यापारमा घाटा। र उसलाई ऊ आध्यात्मिक भए त मैले यो अरूले नोक्सान हुने चिजको व्यापार गर्दिनँ भनेर अब गर्दैन पनि होइन। तर अब चेतनाहीन भएपछि उसको दिमाग चाहिँ पैसासँग सम्बन्ध हुन्छ, तर त्यसले उसले कति खतम परेको हुन्छ उसको चाहिँ के अरे सूक्ष्म जीवन। हाम्रो जीवनलाई चाहिँ हामी के बुझिराखेका छैनौँ भने यो शरीर नै सबै थोक, यो सबै थोक हो त नमर्नु पर्ने, र यो त मर्छ, किनभने प्रकृति र पुरुष भन्छ। तागेराने अभुङमाङ र तपाईँको युमा थेबा तागेराने अभुङमाङलाई नबुझ्नेले एउटै भन्छ, त्यो बेग्लै बेग्लै कुरा हो। तागेराने अभुङमाङ भनेको ज्ञानको पुञ्ज, यो संसार ब्रह्माण्डलाई नियमन गर्ने। हामी एउटा घरको मुलीले कसरी परिचालन गर्छौँ होइन, परिवारहरूलाई, सदस्यहरूलाई यहाँ त्यहाँ, हो त्यो शक्ति, त्यो चाहिँ के अरे त्यो चेतनाको चाहिँ के अरे शक्तिपुञ्ज। तागेराने अभुङमाङ चाहिँ हिमालय पनि चलाउँछ, थेबालाई पनि चलाउँछ, हिमाङलाई पनि चलाउँछ, त्यो प्रकृति सबै चलाउँछ। र हिमालय चाहिँ प्रकृति भन्छन्। अब हिन्दू शब्दमा चाहिँ प्रकृति, त्यसले चाहिँ सिर्जना गर्छ। थेबाले चाहिँ त्यो माङबाट प्राप्त भएको चाहिँ के अरे त्यो शक्ति चाहिँ प्रवाह गर्छ। त्यसले गर्दाखेरि हिमा र थेबा बेगर सृष्टि हुँदैन, स्त्री र पुरुष बेगर पनि सृष्टि हुँदैन, त्यो प्रकृतिको नियम हो। तर हाम्रो मान्छेलाई त्यो बुझ्छ, हिमा यिनै तागेराने अभुङमाङ भनिबस्छ, थेबा यिनै तागेराने अभुङमाङ भनिबस्छ। तागेराने अभुङ भनेको शक्तिपुञ्ज, चेतनाको माथिल्लो सुपर कन्सियसनेस, त्यसले चाहिँ सबैलाई मोबिलाइज गर्छ त्यो ऊर्जालाई होइन। विज्ञानले क्वान्टम फिजिक्समा तपाईँहरूले राम्रो बुझ्नुहोस्, क्वान्टम फिजिक्समा जस्तै रोबर्ट लान्जाहरूले, जुनेद क्लाउजेटहरूले, एनन एक्सपर्टहरूले चाहिँ फ्ल्याङ्कल चाहिँ के अरे चिल्डिङ्गरहरूले माथि पुगेर उनीहरूले कस्तो पत्ता लाग्यो, त्यो न्युट्रन प्रोटोन इलेक्ट्रोनभित्र पनि त्यो चाहिँ त्यो जो प्रकाशमा चाहिँ देखा पर्ने उनीहरूको त्यो उसले हेर्दाखेरि देखा पर्ने त्यो पार्टिकल्सहरूलाई चाहिँ क्वार्ज भन्छ। त्यो हाम्रो अब त्यो आँखाले देख्दैन, त्यो अत्यन्तै सूक्ष्म हुन्छ। त्यो क्वार्ज चाहिँ त्यो प्रकाशभित्रको चाहिँ के अरे शक्ति हो। तर त्यो क्वार्ज पनि कहिले रूपान्तर भएर वेभ भनेको चाहिँ तरङ्गमा होइन, तरङ्गलाई चाहिँ हाम्रो मान्छेले के भन्थ्यो, मुन्दुम भन्थ्यो। मुन भनेको चाहिँ भाइब्रेसन नै हो, अनि थुम भनेको शक्ति। त्यसलाई परिचालन गर्ने तागिराने मान्छे हाम्रो मान्छेले कसरी पत्ता लगायो, त्यो विज्ञानभन्दा पनि परको कुरा हो। तर न त्यो चन्द्रकुमार शेर्मा मैहुङ भन्नेले त्यो कुरा त्यो सूक्ष्म ढङ्गले गहन अध्ययन गर्छ, न कसैले गर्छ होइन। यो त अब ध्यानमा नडुबी त्यो कुराहरू पत्ता लगाउनै सकिँदैन। त्यसले गर्दाखेरि त्यो वस्तु हो। तपाईँ बाहिर क्लास युनिभर्सिटी पढेर सिक्ने कुरा भनेको त शिक्षा हो। शिक्षा त्यो अरूबाट आउने त्यो त सन्देशमूलक हाम्रो इन्द्रियले ग्रहण गर्ने।
तर ध्यानमा डुबेर तपाईँको आत्माबाट अङ्कुरित भएको ज्ञान, त्यो मात्रै ज्ञान हो। त्यो ज्ञानले मात्रै त्यस्तो कुराहरू बुझ्नु। त्यसले गर्दा हाम्रो गुण पूर्वजहरूले त कति माथिको कुराहरू पत्ता लगाएर राखिदिए, तर हामी त नबुझी हल्लिराखेका छौँ भने त्यो अवस्था। त्यसले गर्दाखेरि चोर्नु, ढाँट्नु, व्यभिचारी हुनु, दुर्व्यसनी चिजहरू सेवन गर्नु, अनि हिंसा भनेको वचनले पनि हिंसा, अर्काको चित्त दुख्ने कुरा, अब मनले पनि अर्काको चित्त दुख्ने कुरा, तपाईँको शरीरले पनि गरियो भने हाम्रो भित्रको चाहिँ के चेतना चाहिँ निस्तेज हुन्छ।
हाम्रो शताब्दी साप्ताहिकमा पनि आओस् है, यहाँ सबै उतादेखि एकैचोटि कभर गर्नु
निस्तेज त होइन, त्यसले सबै छोप्छ भनौँ न, तुवालो लाग्छ। हो, त्यो चाहिँ खुल्ने ध्यानको विधि, ध्यानको विधि चाहिँ त्यो खुल्ने।
अनि परदेखि एकैचोटि सबैलाई।
त्यसले गर्दा त्यस्तो इम्पोर्टेन्ट कुरा चाहिँ हामी छोडेर यता अल्मलिन्छौँ, उता अल्मलिन्छौँ, उता अल्मलिन्छौँ, होइन। त्यो चाहिँ के भने अब चेतनाहीनताको अवस्थामा त्यस्तै हुन्छ। अब त्यो भ्यागुतालाई बन्दुकले हान्छु भन्दा पनि उसलाई थाहा छैन, चुप लागिबस्छ नि, होइन। त्यस्तै हो, चेतनाहीन अवस्थामा हाम्रो मनले जता लडाउँछ त्यही लडिन्छ। तर जब चेतना जाग्छ, त्यो परम चेतना चाहिँ जगाउ भनेको नि त महागुरुले। त्यस परम सत्य त्यहाँ मात्रै छ। त्यसले परम जीवनलाई त्यो भरे अब अहिले नगरौँ, भरे त्यो चाहिँ खाना खाइसकेपछि 1 देखि 1.5 घन्टा, अझ धेर म भ्याउँदिनँ पनि। 3 बजे दोमुखामा एउटा अमेरिकाबाट आएको साथीले लु तपाईँ एकदम उपस्थित नभई भइदिएन, तपाईँ त यहाँ हजुर आउनु पऱ्यो भनेर हिजोदेखि फोन गरेको गरेको। अनि फेरि मेरो अब अनलाइन क्लास छ भरे 4:45देखि, अनि त्यहाँ 3 बजे त पुगिदिनु पऱ्यो। त्यहाँ पुगेर अनि भरे फेरि अनलाइन क्लास छ। अहिले हाम्रो एनएसले चाहिँ त्यो मुन्धुम प्रशिक्षण प्रोग्राम चलाउँदैछ नि त। म बुढो मान्छेले नराख हो भनेको तपाईँ नै हो स्रोत भन्छ। अब मलाई के स्रोत भन्छ, पढे लेखेको जान्ने बुझ्ने अब होइन, अब स्वयं अब गुरु त्यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि म भरे कुरा गरौँला। अब ठ्याक्कै अघि थाल्दा पनि गर्नुपर्ने आज भुल्यौँ। यो हाम्रो मुन्धुमले सिकाएको चाहिँ ओहाङ, सोहाङ र मोहङ तिनवटा कुरा चाहिँ काम थाल्दा पनि सक्दा पनि यो तिनपटक उच्चारण गर्नु। तर अब पछि कुन बाटो भएर चाहिँ के हाम्रो ओत बनाइदियो। अब ओत गर्दाखेरि हाम्रो चाहिँ के अरे नेमरोपमा त्यो मुन्धुम चाहिँ पुग्दैन, त्यसको भाइब्रेसन पुग्दैन। त्यसकारण हाम्रो चाहिँ तपाईँको मोहम गरेर अन्तिममा चाहिँ मोहमा टुङ्ग्याउनु पर्छ। त्यसो गर्दाखेरि तपाईँको त्यो मेन्टलको न्युरोनहरूलाई चाहिँ एक्टिभ गराउँछ त्यो सूत्रहरू हामीले। तर हाम्रो गर्छ तारले गरेर रुन पो थाल्छ भरे गाउँदै गाउँदै। हाम्रोमा एउटा फुपू उसको दिदी मरेर रुएको भरे त पालम भन्न थाल्यो। त्यो रुँदा रुँदै थाङबेन सोच्यो कि क्या हो ए गरेर पालम भन्न थाल्यो। त्यो चेतनाहीनको अवस्थामा के के हुन्छ हुन्छ। त्यसले चेतनालाई सचेत बनाएर लैजाने पद्धति उहिले पनि थियो र त्यसलाई सकिन लागेको थियो, निम्तिन लागेको थियो, महागुरुले त्यसलाई बिउताउनु भयो। तर त्यो हामीले कहिले बुझ्न खोज्दैनौँ र त्यो बुझौँ। तिन पटक। अनि अनावश्यक कुराहरू गर्नुभन्दा मौन बस्नु। अनावश्यक गरेर तर काम बेगरको त्यो कुनै एउटा सिद्धान्त दर्शन बेगरको कुरा गरिबस्यो भने त्यसले हामीलाई ऊर्जा खतम गर्दैन। हाम्रो त्यसो गरेन, उसले त्यसो गरेन, त्यहाँ त्यसो गर्यो। मैले बाहुनहरूलाई गाली गरेँ। बाहुनलाई गाली गर्नुको सट्टा हाम्रो मान्छेहरूलाई बनाउने चेतना कला भनेर धेरैले बिन्ती गरे। उसको लागि गाली गर्नमै हाम्रो शक्ति चाहिँ खेर गएपछि मान्छे हामी बनाउने शक्ति चाहिँ कहाँबाट ल्याएर गर्नु? त्यसले गर्दा हामीले बुझ्नुपर्छ त्यो उसलाई चाहिँ गाली गर्ने शक्ति चाहिँ हाम्रो मान्छेहरूलाई चेतनशील बनाउने कुरामा खर्च गर्नुपर्छ। र मैले धेरैले भनेको पहिचानवादी आन्दोलनमा लागेको सङ्गठन गरौँ, प्रशिक्षण चलाउँ। ताप्लेजुङमा काटाकाट गरे त काटाकाट किन गर्यो भने चेतना भिन्दाको कारणले त गरे। उनीहरूलाई चेतनशील गराउनु पर्यो, भाषण गरेकोले त मान्दैन, योग गराउनु पर्यो, ध्यान गराउनु पर्यो, काम सिकाउनु पर्यो। अनि माया प्रेम बस्दै गएपछि, आफूसँग नजिकिएपछि, कुरा बुझ्दै गएपछि अनि नछोड्छ, नभए त अनि छोरै काट्न आइलाग्छ, छुरी नै बुहारी नै काट्न आइलाग्छ।
नेताले गराएको नि।
किन त भन्दाखेरि चेतना नभएर। हामीले त पढाउँदा पनि जानेन भने गुरुले कुट्ने चलन छ, तर अब बुझ्ने मान्छेले चाहिँ उसको मेन्टलमा के ड्यामेज भएको छ त त्यो कुरालाई बुझ्न नसक्ने, उसको दिमागीय तन्तुहरू कहाँ बिग्रेको छ त्यसलाई ओखर खुवाउनु पर्ने कि। तर हाम्रो त कुट्छ र के खुवाउँछ, पिज्जा खुवाउँछ, बर्गर खुवाउँछ, ओखर र चाहिँ के अरे त्यो पिस्ता खुवाउँदैन। पिस्ताले दिमागको चाहिँ मेन्टललाई ठिक गर्छ, ओखरले ठिक गर्छ, ओमेगा 3 पाइन्छ प्रशस्त होइन। तर ओमेगा 3 अब यता मासु खानेहरूले माछामा पाइन्छ भनेर भन्छ, तर माछामा भन्दा धेरै राम्रो भटमासमा, ओखरमा, अलसमा पाइन्छ। अब यो कुराहरू धेरै छ तपाईँको। हाम्रो यो किराँत धर्मको मातहतबाट महिलाहरूले खानपानको विषयमा चाहिँ के अरे सबैभन्दा सिकेर त्यो खालको चाहिँ तपाईँको एउटा अनुशासित ढङ्गले त्यो अभियान चलाएनौँ भने तपाईँहरूले बुझिराख्नुहोस्, हाम्रा छोरा छोरी कसैले पनि गर्छ यो तपाईँको त्यो मोबाइलको रेडिएसनले उनीहरूको दिमाग त एकहरो बनाइसक्यो, निस्तेज बनाइसक्यो। अब केही समय बाद बाउले भनेको न आमाले भनेको न राम्रो कुरा उनीहरू सुन्दैन, किनभने त्यो मोबाइलको रेडिएसनले चाहिँ के अरे त्यो एन्जाइटी सुरु भइसक्यो। अब उसले केही गर्न मन नलागेपछि अनि तपाईँको डिप्रेसनले छुन्छ, अनि डिप्रेसन लागेपछि त अब जिन्दगी बेकार रहेछ, कहाँ गएर मरौँ, कहाँ गएर झुन्डौँ, अब कोही चाहिँ रक्सी खाएर होइन, त्यस्तो स्थिति सिर्जना हुन्छ। त्यसले गर्दा धर्म भनेको समाजलाई चाहिँ त्यतापट्टि केन्द्रित गरेर उसको आचरणलाई चाहिँ तपाईँको बनाउँदै लाने पद्धति। धर्म भनेको घन्टी ल्याएर घन्टी यहाँ ल्याउँदा त भरे गएर एउटा मान्छेसँग भएन भने त्यही एक तारले दिउँ भन्न थाल्छ होइन, किनभने भित्रबाट चाहिँ के आउनु पर्यो नि, सब भित्र चाहिँ के अरे सफा भएन भने त बाहिर मात्रै माझेकोले त हुँदैन। एउटा महात्माले चाहिँ महात्मालाई एउटाले बोलाएछ, अनि मलाई राम्रो दान दिन्छु भिक्षा, मलाई ज्ञान सिकाउनु। अनि त्यहाँदेखि बाहिर चाहिँ मजाले माझेर त्यो चाहिँ कमण्डलु चाहिँ भित्र चाहिँ गोबर हालेर लगेर गएछ। अनि भिक्षा दिन गयो त कमण्डलुभरि गोबर छ। अनि होइन तपाईँको कमण्डलुमा त गोबर पो रहेछ, ए खै ल्याउनुहोस् म माझिदिन्छु, सफा गरिदिन्छु। अनि सफा गरेर अनि छापेछ, अनि यहाँ लगाइदिनु, अनि लगाएर होइन मलाई ज्ञान त सिकाउनु भएन त, भने ज्ञान त सिकिहाल्यो नि हो, त्यो कमण्डलुमा फोहोर थिएन गोबर सफा गऱ्यौँ नि, त्यो भित्रको त्यसरी सफा गरेर पठायो। त्यही हो भित्र हामीले चाहिँ हाम्रो जीवनमा मनबाट आएका चाहिँ के अरे तपाईँको त्यो थाकको थाक लगाएको चाहिँ के अरे तपाईँको नकारात्मक सोचहरूको अन्त्य नभइकन सकारात्मक सोच बन्दैन। मान्छे किन फाल हानेर मर्छ भन्दाखेरि डिप्रेसनमा पुगेर मर्छु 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 भनेपछि त्यो बायाँ दिमागमा बसेको चाहिँ के अरे जुन अब सन्देशमूलक हाम्रो चेतनाले उसको अवचेतन मन त काम गर्ने हो, त्यहाँ जरा गाडिसकेपछि त्यो हुन्छ हुन्छ। त्यसले गर्दा हाम्रो मुन्धुमी दर्शनले चाहिँ त्यो नकारात्मक सोचलाई चाहिँ अन्त्य गर अनि सकारात्मक सोच बनाऊ, त्यसले मात्रै सिर्जना गर्छ। यादाको जोखिममा कहीँ न। आज हामी राजनीति गर्छौँ, सफलै हुँदैन, किन भन्दाखेरि त्यसमा हाम्रो दिमागलाई सक्रिय नै गराउन सकिएको छैन। सक्रिय गराउँ, सामाजिक काम गर्छौँ हुनै हुँदैन, धार्मिक काम गर्छौँ बेल्याङ डवाले हाम्रो मान्छे बसायो भने सुन्नै चाहँदैन, उसको सुन्ने चाहिँ त्यो तपाईँको क्षमताको विकास किन हुँदैन भन्दाखेरि लेफ्ट साइड, त्यो विज्ञानसम्मत कुरो मैले गरेको छु, लेफ्ट साइडको तर्क बुद्धि विज्ञान र चाहिँ के अरे बुद्धि यहाँ बस्छ, यहाँ त्यो साइन्सले हिप्पोक्याम्पस भन्छ, यहाँ बस्छ। राइट साइडमा सपना, कल्पना, भावना र सिर्जना यहाँ नागजोग पनि चाहिँ कहाँ यो करेन्ट टेक्स्टमा भन्छ।
हाम्रो त्यो दिमागको यता लेफ्ट साइडको पोन्स भेरोलीले सन्देश दिएर त्यो जागरुक भएर त्यो काम गर्नेलाई चाहिँ के अरे सक्रिय गराएपछि अनि तपाईँले नचाहँदा पनि हुन्छ। त्यो न राजनीतिमा त्यसलाई सक्रिय गरायौँ, न सामाजिकमा सक्रिय गरायौँ, न धार्मिकमा सक्रिय गरायौँ। अनि धार्मिक पनि भनेको मान्नै मान्दैन, सुन्नै सुन्दैन, सामाजिक काम गर्ने मान्दैन, राजनीति गर्नेहरू मिल्नै मिल्दैन। किन मिल्दैन भन्दा त त्यो दिमागमाथि उठेकै छैन। अनि उसको स्वार्थमा ऊ कुद्छ, उसको स्वार्थमा ऊ कुद्छ, उसको स्वार्थमा ऊ कुद्छ। मगरहरूले माछा मार्न जाँदाखेरि मार्न त अघि 20 लाख के अरे त्यो छेक्टे छेक्टे ल्याएर एक ठाउँ पारेछन्, समाउनेमा एक्लै एक्लै समाउने भन्दा इलापले हो इलापले हो भन्दा सबै माछा उम्की गएछन्। तर सबैले चाहिँ के अरे यसरी समात्न त समाउने थिए नि। हरेक व्यवहार चाहिँ राजनीति गर्नुहोस्, सामाजिक गर्नुहोस्, संस्कृति गर्नुहोस्, पहिला कुरा त त्यो सचेतनाको अवस्था र स्थितिलाई तयार गर्नु। तयार नभइकन होइन, ड्राइभरले चाहिँ तयारै नभइकन नजानिकन गाडी कुदाएर हाल्छ नि त भर्को हो। हाम्रो भएको नै त्यस्तै हो, धर्ममा भएको पनि त्यही हो, सामाजिकमा पनि भएको पनि त्यही हो, राजनीतिमा पनि भएको त्यही हो।
राजनीति
त्यसले गर्दाखेरि
आर्थिक, पहिलो कुरा आर्थिकमा छ भने
होइन, आर्थिक कसरी उब्जाउनु? महागुरुले भनेको त्यो लागू गर न, म भन्छु लागू गर्नु पर्यो नि त। अनि हामी जहिले पनि एउटा काम गर्दा अर्कैको मात्रै आश गर्ने, कमसेकम अरू पनि सिक्नु पर्यो नि त। क्रिस्चियनहरूले दशांश भन्छ, अब उसले कमाएको 10 के अरे 100मा 10 भाग चाहिँ छुट्याएर त्यहाँ लगानी गर्छ। अब हाम्रो चाहिँ के देख्यो भन्दाखेरि जहिले माग्ने किन देख्यो भने उसले पनि दिँदैन त, उसलाई त्यो कमाएको दशांश त्यो त के अरे परमेश्वरले चाहिँ के अरे सबै सृष्टि बनाएको, तेरो केही छैन, तैँले कमाएको तेरो छोरा पढाउनु पर्छ, छोरी पढाउनु पर्छ, अरू छुट्याएको पनि दशांश चाहिँ छ। त्यो 5 अंश मात्रै जम्मा गऱ्यौँ भने पनि हुन्छ नि त, पैसा उठाइरहनु पर्दैन नि त होइन। लु हरी चोङबाङले 1 लाख रुपियाँ कमायो भने 5,000 रुपियाँ यहाँ दिँदाखेरि के हुन्छ? केही पनि हुँदैन। अब त्यस्तो 5,000 जुट्यो भने त यहाँ त हामीलाई मागिरहनु पर्दैन, राजनीतिमा पनि परेन, सामाजिकमा पनि परेन, धार्मिकमा पनि परेन। हाम्रो चाहिँ किन माग्ने देखिन्छ भने अब त्यो छैन, त्यो सिस्टम छैन। अनि एउटा कार्यक्रम ल्याइले अर्कोलाई पछि त त्यो माग्न जाने पनि माग्ने जस्तो पो देखिन्छ होइन। त्यो त माग्ने हो, के माग्न आयो नि भने परै फर्किन्छ। त्यसले गर्दा त्यो सिस्टमहरू बनाउन सकिएन भने हुँदैन। महागुरुले आर्थिक उपार्जनका कुराहरू धेरै गर्नुभयो। आफै आर्जन गर्यो भने तिमीहरूको अर्काबाट चाहिँ माग्नु परेन, तिमीहरू आफै स्वावलम्बी भयो भने तिमीहरूले आर्जन गरेको सबै सुरक्षा हुन्छ। अनि अर्कोतिर चाहिँ अर्काको बेसाउन परेपछि त याङ मुनि हाङ मुनि सबै आयो नि। तर अब त्यो तरिका चाहिँ अप्नाउनु यो परमेश्वरी कुरा है। मैले त भनेको कृषिहरूलाई पनि त्यो वैज्ञानिक मदन राईकोमा खोटाङमा गएर सिक। मैले टिकाराम केरुङ, अब केरुङ चाहिँ मेरो सालो जा सिक, जब त्यहाँको प्राविधिक ल्याएर त सिकेर कसरी चाहिँ के अरे उन्नतशील चाहिँ के अरे कृषि गर्न सकिन्छ सिक्नु पर्यो नि। जसले माटोको विषयमा केही थाहा छैन, नाइट्रोजन कहाँ हुन्छ, त्यसको पिएच कति छ, त्यसको फास्फोरस कहाँ के अन्न लाउनु पर्छ भन्ने ज्ञान ऊ कृषि अध्यक्ष भएपछि उसले चलाएको कृषि उसले कस्तो चाहिँ उन्नति हुन्छ। त्यसले गर्दा सबै अज्ञानताको यसमा हामी गरिरहेको। राजनीतिमा चाहिँ केही पनि विज्ञ हुनु पर्यो, कस्तो गर्दाखेरि चाहिँ राजनीति चाहिँ सफल हुन्छ त्यो चाहिँ अब तपाईँको त्यो पोलिटिकल साइन्स पढ्नु पर्यो नि, त्यताभित्र पनि ज्ञान खुल्नु पर्यो। अब सामाजिक काममा पनि समाजलाई चाहिँ के अरे मैले कस्तो किसिमको नीति अपनाउँदाखेरि समाज माथि उठ्छ, अब त्यो चाहिँ हामी सिकाउँदैनौँ, तालिम पनि दिँदैनौँ, प्रशिक्षण पनि गर्दैनौँ। हामीले गर्दा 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 किराँत धर्ममा 5वटा प्रशिक्षण गऱ्यौँ, धनकुटामा, पाँचथरमा, ताप्लेजुङमा र यहाँ। अब यहाँ नै यहाँ सकिएपछि पुगेको। अब उनीहरूलाई खल्लो लाग्यो कि अब त्यो दिमाग नखुलेपछि त खल्लो पनि लाग्छ होइन। अब मैले धेरै ठाउँ सोधेको छु, नानी हो खिर खाने कि मासु? च्या त्यो खिर के हो भन्छ। अब कहिले पकाएर खुवाएको भए थाहा हुन्छ होइन, मासु नै खाने। अब हामीले सिकाएकै त्यही छ, अनि के भन्छ नि त, उसको दोष होइन नि। तर अब राम्रो कुरा प्र्याक्टिकली हामीहरूले सिकाएर लग्यौँ भने निश्चित हाम्रो भविष्य राम्रो हुन्छ।
तर मुखले कुरा गरेर त्यो गफ गरेर, हाम्रो त गफ गर्ने चलन छ नि त, अनि गफ पनि त्यो चाहिँदो र आफ्नो दिमाग खुल्ने खालको भए त हो नि। नाना तरको अर्का कुरैको खेल्न गएकै पार्टी खेल्न गएकै माथि पिरुङ्गी राणी जाङसुङले भन्यो, पिरुङ्गी राणा जाङसुङले भन्यो, त्यस्तो कुरा गर्ने भएन भने बागजाल खेल्ने, क्यारम बोर्ड हेर्ने, अनि धेरै जस्तो त रक्सी भट्टीमा धेरै न्यायाधीशहरू देखेको छु मैले। त्यसकारण आचरण भन्छ केसरुङ मुन्धुमी भाषा। त्यो केसरुङ बनाइएन भने मुखले भट्याएर त्यो 35 सालदेखि हामी अझ 81 साल कति वर्ष भयो, 45, 55, 65, 75, 40, 45, 46, त्यो 50 वर्ष भइसक्यो होला भाषण गरेर हिँडेको।
55 वर्ष।
त्यो भाषणले के भयो? कसै कसैले सुनेर राम्रो भाषण गर्दो रहेछ भन्छन्, कसैले हाम्रो लागि ठिक भनेन भन्छन्, त्योभन्दा पत्र के भयो त? त्यस कारणले जापानिजहरू हेर्छु म, चाइनिजहरू हेर्छु म, कोरियनहरू हेर्छु, कामबाट यत्रो बच्चाले पनि के काम गर्दा के हुन्छ भन्ने सिकाइराखेको हुन्छ। हाम्रो चाहिँ के छ कि जुकरबर्गरले एउटा मोबाइल निकाल्यो, बाउ पनि मोबाइल, छोरा पनि मोबाइल, बुहारी पनि मोबाइल, छोरी पनि मोबाइल, बुहारी पनि मोबाइल, नाति पनि मोबाइल, सबै मोबाइल, प्रत्येकको मोबाइल हाम्रो प्रत्येकमा छ नि। पस्यो भने अब गेम खेलेर बस्छ, होइन यो काम गरौँ न एकछिन विषयमा गर्छ। मेरै घरमा त्यस्तो छन्, तपाईँकै घरमा होला, अरूको घरमा होला। अनि यो चिन्ता हुँदै भएन। त्यो मोबाइल खोलेर त्यहाँ गुगल सर्च गरेर संसारको कुरा जानिन्छ नि। 1 घन्टा जति पढ्यो भने मेरो अहिलेको गुरु भनेको गुगल नै, तर त्यो हेर्दैन कहाँ स्वास्नी कुटेको छ, कहाँ लोग्ने कुटेको छ, कहाँ चाहिँ केटी तानेको छ, आफै अत्यधिक यस्तो तान्न पो भनिबस्छ। मैले सुनेको छु त्यस्तो केटा। अनि हाम्रो दिमाग कता जाँदैछ? त्यसले गर्दाखेरि तपाईँ हामीले यो धर्मले, यो सङ्घ संस्थाहरूले त्यो खालको चाहिँ परिस्थिति तयार गरेनौँ भने लिम्बुवा नै ल्याएर पनि केही हुनेवाला छैन। अब लेखेर राख्नुहोस्, यो ल्याएर पनि भोलि उम्केर जाने, भोलि गएर हामीले आर्जन गरेको वस्तुहरू राम्रो किसिमको चाहिँ धार्मिक र चाहिँ परम सत्यको संस्कार सिकाइएन भने हामीले खुनै बगाएर ल्याए पनि त्यो अडिनेवाला छ। त्यसले गर्दाखेरि महागुरुले तिनी केसुङ यान्दाहा सेयाङ मेभेसिङ नेङ्गर हेन इन्धेग यामाङ्ग हेङ्ग माङ्गो रखो त्यसै भनेको होइन नि। अनि त्यो हामीले जति नै गरेको पनि त्यो भोलि त्यो प्रयोग भएन भने त त्यो त अर्थहीन हुन्छ। त्यसले मेरो चिन्ता चाहिँ के भनेदेखि हाम्रो चाहिँ त्यो खालको चाहिँ खान पिन सोच विचारदेखि सामान्यदेखि चाहिँ त्यो क्यारेक्टर चरित्र भन्छ नि त, आचरण निर्माण गरेर लग्यौँ भने हुन्छ। अब एक्लै त आफै पनि गर्न सकिन्छ। मलाई त त्यो तपाईँको के अरे मनोक्रान्ति विश्व परिवारमा पनि बोलाएका छन्, विपसनामा त मलाई एडभाइजरै राखेका छन् होइन। अझै पनि गयो भने मलाई त्यो विपसनामा लागि पऱ्यो भनेदेखि मलाई आचार्य, अझै गयो भने आजको 2 वर्षमा म आचार्य पास हुन्छु। मेरो व्यक्तिगतको लागि पनि छ। म थाइल्यान्ड जान्छु, श्रीलङ्का जान्छु, जापान जान्छु, त्यो चाहिँ के अरे मेरो आफ्नो क्यापेसिटी अनुसार होइन, तर मेरो समाजलाई त त्यो भएन नि। त्यसले गर्दा हाम्रो आफ्नै मुन्दुम छ, त्यसबाट त्यो कुरा जगाउँ। अब जगाएन नि त, खालि त्यो कार्यक्रम गर्ने, हाई हाई गर्ने। अब ऊ त्यहाँ चाहिँ चासोक तङ्ना हुँदैछ, कति खर्च हुन्छ? 14-15 लाख। अनि माथि केन्द्रबाट चाहिँ यसो नाच्ने देखायो, ताली पिट्यो, हा हा गर्यो।
5 दिनको कार्यक्रम।
त्यस कारणले चेतना उठाउने, त्यो आचरण बनाउने त्यो प्रक्रिया चाहिँ मैले केन्द्रमा साह्रै सङ्घर्ष गरेँ, भएन। र यहाँबाट सुरु गरौँ भनेको पनि अब हुन्छ हुँदैन होइन। अब भएन भने पनि मलाई त अब केही मतलब छैन। तर मतलब के छ भने अरू
होइन, अनि गरौँ न।
भनौँ राजनीति। मैले भने अघि पनि भने, अहिले अलिकति कडा शब्दमा किन भनिरहेको छ भने हाम्रो मान्छे नटेर्दो रहेछ। अनि हजुर भन्यो भने त यो मुला त मेरो नोकर हो कि भन्यो। अनि त्यो खालको कन्सेप्ट रहेछ। लिम्बू त त्यसै पनि राजा होइन, अब राजपाट चलाएर आएकै पनि हो, अनि त्यो अहङ्कारी स्वभाव त अझै पनि छँदैछ। हजुर भन्यो भने त अरे यसको मालिकै हुँदैछ भन्ने खालको सोच। तर जापानी शिष्य तावले छैन भने त्यो मान्छे कहिले हो? जापानिजहरू पनि त्यो तपाईँ नेपालीहरू जस्तै हामी अहङ्कारी थियौँ। तर जापानमा हिरोसी र नागासाकीमा एटम बम झरेपछि हाम्रो विचार, हाम्रो सोच, हाम्रो दिमाग सबै चाहिँ परिवर्तन भयो र हामीले अहिले त्यो झुकेर माथि उठ्दाखेरि राष्ट्रको लागि हामीले त्यो डेभलप, त्यो प्रगति गर्न सकेको हाम्रो चुम्बुङको मानवता सदस्य हुन्छ। त्यस कारणले मैले चाहिँ यो लाइनमा कमसेकम लागौँ न। हात यसो लाने माथि, अनि यसो लाँदा माथि सास तान्ने, पहिला यो एकैचोटि उठाउन साथ सास तान्ने, यता गर्दा छोड्ने। सिक्नुभयो नि, त्यो घरमा आफै बसेर गर्दा गनेर गर्ने। अब एकदम आनन्द मान्ने एकछिन यसरी सबै बिर्सिदिने, आनन्द मान्ने भयो, लामो होइन। ल अब यसो हात तन्काउने, मुठी पार्ने, तान्दा फाल्ने, यसो गर्दा सिधा सिधा एकदम सिधा बसाइ सिधा, कति सक्नुहुन्छ त्यति मात्रै। यता माथि लानुहोस्, सास माथि तान्नुहोस्। गल्नुभयो होइन? गल्नुभयो भने जबरजस्ती नगर्नुहोस्।
यो गल्दो रहेछ कि, यो गलेको चाहिँ राम्रो हो नि।
अब आनन्दले एकछिन बस्ने, गर्नुहोस् है कतिवटा भयो, 3वटा आइटम भयो होइन। आनन्द मान्ने। ल अब मै पार्नु भएको छ कि छैन? ए मलाई हेर्नुहोस् पहिला। यो चाहिँ प्रत्येक तपाईँहरूले घरमा बस्दा गनेर गर्ने, कति सक्नुहुन्छ ठ्याक्कै त्यति, अनि बिस्तारै बढाउने। अब माथि भनेको चाहिँ अब 108 108 हुन त अब त्यो शरीर विज्ञानको अब 85सम्म गर्नु भनेको छ होइन प्रत्येकको, तर अब त्यति त अब प्रारम्भमा सकिँदैन होइन, बिस्तार बढाउनु। अब हात यसरी लाने माथि, मलाई हेर्नुहोस् एकपल्ट यसरी, त्यो हातको साथसाथै सास फाल्ने, अटोमेटिक तानिन्छ क्या, फाल्ने, जोडले फाल्ने। यो चाहिँ एक प्रकारको कपालभाती जस्तै हो, तर कपालभातीले यति मात्रै गर्छ, यसले चाहिँ शरीरका पूर्ण अङ्ग यहाँदेखि कम्मरदेखि माथिको सबै स्वास्थ्य यसले ठिक गर्छ। अनि एकछिन सक्ने, आनन्दले बस्ने। हाम्रो 5वटा आइटम भयो होइन। ल अब यो यस्तो मलाई हेर्नुहोस् है, हाम्रो नाति गल्नु हो क्या, आनन्दले बस्न सकेपछि। अब हेर्नुहोस् मलाई, यो हातले यहाँ समाउने, यो हातले यहाँ समाउने, दायाँ हातले बायाँ, बायाँ हातले हातले सिधा उठाउने, सास तान्ने। मलाई हेर्नुहोस्, कति सक्नुहुन्छ त्यति गर्ने। यो चाहिँ आज यसो प्रारम्भमा त्यो सुरुवात मात्रै गरिएको। अब यता हेर्नुहोस् है, यता यता पहिला यता हेर्नुहोस् अनि गर्नुहोस् न। सास चाहिँ उही सास प्रश्वास यसरी आनन्दले बस्नु। ताली पिट्न त आउँछ नि तपाईँहरूलाई, तर ताली पिट्दा चाहिँ कोही यसरी पिट्छन्, मैले धेरै त्यो आमसभामा हेरेको छु, अरूमा पनि यसरी पिट्छ। ताली भनेको यो कान्छी अम्ला भनेको चाहिँ जल तत्त्व, यो साइली आमा भनेको पृथ्वी तत्त्व, माझी अम्ला आकाश तत्त्व, यो चोरी अम्ला भन्छ यो चाहिँ वायु तत्त्व, यो चाहिँ अग्नि तत्त्व। यहाँ यो 5वटा तत्त्वको सम्मिश्रणको शक्ति मान्छेको हातबाट। त्यसैले हिलिङ गर्दाखेरि मान्छेहरू किन निको हुन्छन् भने त्यो पावर चाहिँ मान्छेभित्र सबै छ। तर हाम्रो चित्त तत्त्व अथवा त्यो आत्माले अथवा त्यो कुरो सोचले त्यसको शक्ति यहाँ ल्याएर यस्तो रे गरियो भने त्यो रेबाट चाहिँ के अरे कठिन कठिन चाहिँ के अरे बिमारीहरू पनि निको हुन्छन्। त्यसले गर्दा नसके पनि ताली चाहिँ पिटिरहनु भन्छ। त्यसले चाहिँ हाम्रो दिमागलाई, शरीरलाई, सबैलाई एक्टिभ गर्छ। सास चाहिँ उयो यो ताली पिट्दा सास माथि तानेर तपाईँको भुँडीबाट निस्किनुपर्छ। हेर्नुहोस् है, मात्रै ताली पिटेकोले हुँदैन, तपाईँको सास माथि तानेर फेलिएको हुनुपर्छ, भुँडी तपाईँको यसरी चल्नुपर्छ। तपाईँहरूको अम्ला दुख्छ कि दुख्दैन? दुख्छ भने निको हुने, दुख्दैन भनेदेखि कहिले नदुख्ने। यो चाहिँ हात सिधा पारेर अब एउटै आइटम छ, यो चाहिँ यसो हात जोड्ने, यो चाहिँ यसरी जोडिनुपर्छ, यसरी
यति चाहिँ छुट्टिनु भएन है, यति औँला चाहिँ जोडिएकै हुनुपर्छ। आँखाबाट बन्द गर्नु।
आनन्दले बस्ने। यो जति पनि सिकाएको आइटमहरू जब सकिन्छ 2-3 सेकेन्ड 5 सेकेन्डसम्म अथवा सकियो भने 1 मिनटसम्म आनन्दले बस्ने अनि सुरु गर्ने। ल, सौर्य ध्यान विधिको चाहिँ प्रक्रिया चाहिँ यति 11 आइटम हो।